हरिॐ श्री गणेशाय नमः। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवहनिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। यस्य निःश्वसितं वेदाः यो वेदेभ्योऽखिलं जगत् निर्ममेतमहं वन्दे विद्यातीर्थं महेश्वरम्। भगवान शिवशंकर भोले महादेव हाम्रा अनेक तरहका सकल कामना परिपूरक राष्ट्रदेव पशुपतिनाथ, जो सबै सबै प्रकारका विद्याका अधिष्ठान हुनुहुन्छ, जो समग्र संसारलाई आफ्ना श्वास प्रश्वास रूप वेदहरूबाट सिर्जन गर्नुहुन्छ अनि जो समग्र विद्या मात्रको खानीका रूपमा, विद्यातीर्थका रूपमा महान मनीषी महर्षिहरूले जान्दछन्, अभिवादन या श्रद्धा वन्दना गर्दछन्, त्यस्ता भगवान शिवशंकर महादेवको यो प्रातःकालीन समयमा हार्दिक वन्दना गर्दै, प्रणाम गर्दै, उनी महादेवले तपाई हामी सबैको मनोकामना पूरा गरून् भन्ने प्रार्थना गर्दै, आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने योग शास्त्र गीता व्याख्यान भाग 22 लिएर म आचार्य चूडामणि यहाँहरू समक्ष उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत एवं अभिवादन। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब एकैछिन हामीले आफ्नै इनर लाइफलाई चिन्ने जान्ने प्रयास गरौँ। हाम्रो आफ्नै अन्तर जगतलाई जानौँ बुझौँ, के कस्ता हाम्रा पिता पुर्खाहरूले ऋषि महर्षिहरूले यसलाई अनुभव गरे र यसको के कस्तो व्याख्यान गरे। तत्सम्बन्धमा श्रीमद् भगवत गीता जो आफैमा योग शास्त्र हो र तपाई हाम्रो वास्तविक जीवनलाई बताउने यो अत्यन्तै महान ग्रन्थ हो। यस प्रकारको महान शास्त्रलाई आधार लिएर आफ्नो अन्तर जगतमा प्रवेश गरौँ, आफ्नै वास्तविकतालाई चिन्ने जान्ने प्रयास गरौँ। आदरणीय दर्शकवृन्द, तपाई हामी प्राय सबैले जन्मदेखि मृत्यु पर्यन्तका जीवनका सबै घटनाहरू राम्ररी जान्दछौँ, बुझ्दछौँ। तर पनि जन्मभन्दा पूर्वको घटना अथवा मृत्युभन्दा पछिको घटना तपाई हाम्रो पकडमा आउँदैन या प्रत्यक्ष देख्न या बुझ्न सकिँदैन। अनेक अनेक तरहले यी कुराहरू हाम्रो बुझाइभन्दा टाढा छुट्छन् र हामी ती विषयहरूमा धेरै अनभिज्ञ बन्न पुग्छौँ या अन्जान रहिरहन्छौँ। तर हाम्रा पूर्वज ऋषि महर्षिहरूले आफ्नो योग बलका आधारमा आफ्नो प्रज्ञालाई ऋतम्भरा प्रज्ञाको रूपमा अनेक तरहका दिव्य दृष्टिका बलमा उनीहरूले जन्मभन्दा पूर्वको अवस्था पनि जान्दछन् र उनीहरूले मृत्यु पश्चातको अवस्था पनि जान्दछन् र यिनै जन्मभन्दा अघिल्ला र मृत्युभन्दा पछिल्ला अवस्थाहरू जसले देखे जाने र जीवको यो अनन्त परमात्मातिरको यात्रालाई जसले देखे जाने बुझे, उनीहरूले अनेक तरहका शास्त्रहरूमा, वेद आदि अनेक अनेक शास्त्रहरूमा हाम्रो यथार्थलाई बताएका छन्, बुझाएका छन्। तर दुःखको कुरा तपाई हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ, त्यसलाई बुझ्न सकेका छैनौँ र जीवनको आरम्भ जन्मभन्दा पनि पहिलेको अवस्थालाई अनि जीवनको अन्त्य मृत्युभन्दा पनि पछिको अवस्थालाई तपाई हामी धेरैले बुझ्दैनौँ। जान्न सके कति राम्रो हुन्थ्यो। तपाई हामी सानो संकीर्ण दायराभित्र सोचेर जीवन बिताइरहेका हुन्छौँ। त्यसैले तपाई हामीले हाम्रो सोच्ने कार्यक्षेत्र या विचार क्षेत्रलाई पनि अलि फराकिलो पार्नु जरुरी छ र जन्मदेखि मृत्यु पर्यन्तको जीवनलाई सोचे जस्तै जन्मभन्दा पूर्वको जीवन अनि मृत्युभन्दा पछिको जीवनका बारेमा पनि हामीले सोच्न पर्छ, विचार गर्नुपर्छ र यसका बारेमा जानकारहरूले के के भनेका छन्, कहाँ कहाँ ती कुरा उल्लेख छन्, तत्सम्बन्धमा पनि हामीले राम्ररी अनुभव गर्नुपर्छ यसलाई बुझ्ने प्रयास गर्नुपर्छ। योग शास्त्रको व्याख्यान अन्तर्गत हामी यति बेला चौथो अध्यायमा आइपुगेका छौँ, जहाँ भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, हे अर्जुन, यो चौथो अध्यायको आरम्भमा एउटा बडा अनौठो विषय भगवानले उठान गर्नुभएको छ। त्यो के भने, इमं विवस्वते योगं प्रोक्तवान् अहमव्ययं विवस्वान् मनवे प्राह मनुः इक्ष्वाकवे ब्रवीत् एवं परम्परा प्राप्तम इमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप स एवायं मया तेद्य योगः प्रोक्तः पुरातनः भक्तोषि मे सखा चेति रहस्यं हेतदुत्तमम्। भगवानले तीनटा श्लोकमा एउटा अनौठो रहस्यको उद्घाटन गरिदिनु भएको छ। भगवानले अर्जुनसँग भन्दै हुनुहुन्छ, हे अर्जुन, मैले तिमीलाई जुन कर्मयोगको विषयमा बताएँ, जुन सांख्य योगको विषयमा बताएँ, यी योग मैले निकै पहिले नै सृष्टिको आरम्भमै मैले सूर्यलाई बताएँ, सूर्यले इक्ष्वाकुलाई, सूर्यले मनुलाई बताए, मनुले आफ्ना पुत्र इक्ष्वाकुलाई बताए। यसरी धेरै धेरै यो एउटा ऋषिहरूको परम्पराबाट गुज्रेर यहाँ तक आइपुगेको छ र त्यही योग मैले आज तिमीलाई पनि बताएँ भनेर भगवान श्री कृष्णले अर्जुनसँग भन्दै गर्दा अर्जुनको समझमा आउँदैन, ए बाबा, तपाईँ त भर्खरै जन्मिनु भएको छ, अब कहिले जन्मेका सूर्य, अब सूर्यलाई तपाईँले भन्नुभयो, यो कसरी बुझ्ने, कसरी पत्याउने, यो त बडा गाह्रो कुरा पो भन्नुभयो त भगवान भनेर अर्जुनले भगवानसँग फेरि प्रश्न गर्दैछन्। अपरम भवतो जन्म परम जन्म विवस्वतः कथमे तद् विजानीयाम त्वमादौ प्रोक्तवानिति। यो हजुर त भर्खरै जन्मुनु भएको छ, परम जन्म विवस्वतः, सूर्यको जन्म त कहिले कहिले भएको, कथमे तद् विजानीयाम त्वम आदौ प्रोक्तवान इति, तपाईँले पहिल्यै भन्नुभयो सूर्यलाई, यो कसरी बुझ्ने र हामीले, यो त बुझ्नै गाह्रो हुने कुरा भन्नुभयो नि त, यस्तो बुझ्न गाह्रो नहुने गरी भनिदिनु पर्यो भनेर भगवान श्री कृष्णसँग अर्जुनले स्वाभाविक एउटा जिज्ञासा राख्दैछन्। आदरणीय दर्शकवृन्द, यहाँनिर भगवानले अब उत्तर स्वरूप के भन्नुहुन्छ भने, बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे अर्जुन, तिम्रा र मेरा बहुत धेरै जन्म भइसके, मैले सबै सबै जन्महरूको बारेमा सम्झन्छु, तर तिमीले बिर्सियौ, कुरा त्यति मात्रै हो। यहाँनिर तपाईँ हामीले पनि गम्भीर भएर विचार गर्नुपर्ने विषय छ। तपाईँ हामी पनि धेरै जन्महरू जन्मियौँ, धेरै जन्महरू जन्म्यौँ, भोग्यौँ, अनि फेरि मर्यौँ, फेरि जन्म्यौँ, फेरि मर्यौँ, फेरि जन्म्यौँ, फेरि मर्यौँ। अनेक जन्म जन्मिने र अनेक मृत्यु मराइहरू मर्ने यो परम्परा निकै लामो चलिरहेको छ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा बीपी पोखरेल आइपुग्नु भएको छ, हरि ओम गुरुजी भन्दै। शम्भु थापा आइपुग्नु भएको छ, जय होस् गुरुदेव हजुरको भन्दै। सुरेन्द्र चन्द ठकुरी आइपुग्नु भएको छ, जय गुरुदेव भन्दै। हरीश रोकाया आउनु भएको छ, जय गुरुदेव। दीपक लिम्बू आइपुग्नु भएको छ, ओम गुरु नमस्कार भन्दै। राजन भट्टराई आइपुग्नु भएको छ, गुरु नमस्कार। कुमार परियार हरिओम भन्दै हुनुहुन्छ। सन्तोष विश्वकर्मा प्रणाम गुरुजी भन्दै हुनुहुन्छ। हाम्रो कार्यक्रममा यस प्रकारको कमेन्ट लेखेर उपस्थित हुने सबै सबै सज्जनहरूलाई फेरि पनि हार्दिक स्वागत छ, फेरि पनि हार्दिक अभिवादन छ। आउनुहोस्, अब एकैछिन आफैले आफैलाई चिन्ने प्रयास गरौँ, आफ्नै अन्तर जगतमा प्रवेश गरेर आफ्नो वास्तविकतालाई जान्ने प्रयास गरौँ। गीता जस्ता योग शास्त्रहरूले हाम्रो पूर्व पूर्व जन्मको संस्कार अथवा यो जन्म, पूर्व जन्म, पछिल्लो जन्म सबै सबैका बारेमा अनि यो जीवन र जगतको बारेमा के भन्दछन्, तत्सम्बन्धमा गीताले के भन्दछ, तत्सम्बन्धमा गीताको एक एक लाइनमाथि विचार गरौँ। मुकेश के गेवाली आइपुग्नु भएको छ, गुरु नमस्ते भन्दै। मुकेशजी नमस्ते। ल आउनुहोस्, अब तपाईँ पनि सत्सङ्गमा जोडिनुहोस्। हामी चौथो अध्यायमा छौँ, योग शास्त्र अन्तर्गतको गीताको चौथो अध्याय, जहाँ भगवानले अर्जुनसँग भन्दै हुनुहुन्छ, हे अर्जुन, तिम्रा र मेरा धेरै जन्म बितिसके, मैले सबै जन्म पछिल्ला जन्महरू सम्झन्छु, तर तिमीले सम्झिँदैनौ। तिमीले यो नसम्झनुमा कारण के छ भने तिमी भित्रका अनेक तरहका वासनाहरूले गर्दा, त्यही वासनाले गर्दा तिमी भित्रको त्यो पवित्रता हरायो, जुन पवित्रता हराउनका कारणले तिमीलाई फेरि अब त्यो पुरानो स्मरण छैन, पुरानो कुरा बिर्सियौ। देवदत्त पाण्डे हरिओम भन्दै हुनुहुन्छ, तीर्थ तल्ला राई हरिओम गुरुजी भन्दै हुनुहुन्छ, हरिओम हरिओम। सबै सबै मित्रलाई कार्यक्रममा स्वागत छ। हामी गीताको चौथो अध्यायमा विचार गरिरहेका छौँ र तपाई हामी जीवनको आरम्भदेखि अन्त्यसम्मको अनेक अवस्थालाई देख्छौँ, जान्दछौँ, बुझ्दछौँ। तर जीवनको आरम्भभन्दा पहिले, जन्मनुभन्दा पहिलेको अवस्था हामीले जान्दैनौँ। जन्मनुभन्दा पहिले हामी कहाँ थियौँ, कुन रूपमा थियौँ, के थियौँ, त्यो हामीलाई धेरैलाई थाहा हुँदैन। रामनाथ गुरु नमस्कार, हिकमत बोहरा गुरुजी नमस्ते भन्दै अनेक अरू पनि सज्जनहरू आएको आइ हुनुहुन्छ। यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ। आउनुहोस् कार्यक्रममा। हामी आफैले आफैलाई चिनौँ, आफैले आफैलाई जानौँ, आफैले आफैलाई बुझ्ने कोसिस गरौँ। तपाईँ हामी जन्मनुभन्दा अघि कहाँ थियौँ, तपाईँ हामी मरिसकेपछि कहाँ पुग्छौँ, यसको कोही हिसाब किताब हामी कसैसँग छैन, हुँदैन। तर हुनुपर्छ कि पर्दैन? यो हिसाब खोज्न पर्छ कि पर्दैन? राख्न पर्छ कि पर्दैन? यदि हिसाब राखिएन र भोलि थुक्क भन्ने किसिमको पछुतो हुने अवस्था आयो भने कति ठुलो अप्ठ्यारो हुने होला। मरिसकेपछि फेरि फर्केर यो जीवन पाइँदैन, फेरि फर्केर यसमा आउन पाइँदैन। अनि यो जीवनमा गर्नुपर्ने कोही काम हामीले केही बाँकी राख्यौँ भने पल्लो जीवनमा गएर गर्न पनि सकिँदैन। अब यस्ता अनेक तरहका अप्ठ्याराहरूलाई ध्यानमा राखेर तपाईँ हामीले मृत्यु पश्चात पनि के हुने गर्छ, कस्तो अवस्था हुने गर्छ, तत्सम्बन्धमा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। र त्यही कुरालाई भगवान श्री कृष्णले यहाँ अर्जुनसँग भन्दै हुनुहुन्छ, हे अर्जुन, तिम्रा र मेरा धेरै जन्महरू भइसके, मैले पछिल्ला धेरैभन्दा धेरै जन्महरूलाई, सबै सबै जन्महरूलाई सम्झन्छु, तर तिमीले आफ्ना पछिल्ला जन्महरूलाई सम्झिँदैनौ। तसर्थ तिमीले आफ्ना जन्महरूलाई सम्झिनका लागि अब मन बुद्धि चित्त अहंकारमा जो अपवित्रता छ त्यो अपवित्रतालाई हटाएर पवित्र बन्ने प्रयास गर भनेर भगवान श्री कृष्णले हामीलाई जीवन जिउने विशिष्ट तरिका सिकाउँदै हुनुहुन्छ। हामीसँग नारायण गेवाली आइपुग्नु भएको छ। नमस्ते गुरु भन्दै निसुम्मा योगी नमस्कार गुरुजी। त्यसै गरी विकास चन्द हुनुहुन्छ, रूप सिंह घरती मगर हुनुहुन्छ। सबै सबैले नमस्कार गुरु भन्दै आइपुग्नु भएको छ। हाम्रा प्रिय दर्शक मित्रहरूलाई सबै सबैलाई हाम्रो पनि अभिवादन। आउनुहोस् कार्यक्रममा, यहाँहरूलाई सबै सबैलाई स्वागत छ। र हाम्रो कार्यक्रममा यो इनर लाइफलाई प्रकाशित गर्ने श्रीमद् भगवत गीता अर्थात् योग शास्त्रमाथि विचार गर्ने कार्यक्रम हो। आफैले आफैलाई चिन्ने, आफैले आफैलाई जान्ने कार्यक्रम हो। यसमाथि विचार गरौँ। तपाईँ हामी जन्मदेखि मृत्यु पर्यन्तका कुराहरू मात्र सुन्ने गर्छौँ, बुझ्ने गर्छौँ, जान्ने गर्छौँ। कुमार परियार आइपुग्नु भएको छ। नमस्कार गुरुजी, ध्यान कसरी गर्ने भनिदिनु भए हुन्थ्यो, कुन कुन समयमा योग गर्न सकिन्छ? हा कुमारजी बहुत राम्रो प्रश्न लिएर आइपुग्नु भएको छ। स्वरूप राज नमस्कार गुरु भन्दै हुनुहुन्छ। सबै सबैलाई कार्यक्रममा स्वागत छ। कुमारजी, तपाईँले पहिला के बुझ्नुपर्छ भने ध्यान भनेको के हो? ध्यान गर्ने भनेर ध्यानलाई पनि कुनै एउटा क्रिया बनाउनु भयो भने तपाईँले अब ध्यानलाई ठिक बुझ्नु भएन। ध्यान त्यो अवस्थाको नाम हो जुन अवस्थामा सबै खालका काम बन्द हुन्छन्। चित्तले पनि जब कुनै कुरो खेलाउँदैन, चित्तले पनि जब कुनै विषयलाई विषय बनाउँदैन, चित्त पनि जब कम्प्लिटली एकान्त शान्त बन्दछ, जब कोही काम गरिँदैन, जब सबै कामहरू निष्क्रिय भएर हाम्रा काम गर्ने संयन्त्रहरू चित्तदेखि इन्द्रिय शरीरका अङ्ग अङ्ग सबै सबै कम्प्लिटली निष्क्रिय हुन्छन्, जब केही पनि गरिँदैन, त्यो अवस्थामा केवल केवल परमात्माको ध्यान हुन्छ। अब यसका विधिहरूका कुरा गर्ने हो भने महर्षि पतञ्जलिले पातञ्जल योग सूत्रको समाधिपादमा तस्य वाचकः प्रणवः तज्जपस्तदर्थ भावनम इत्यादि अनेकन सूत्रहरू लेखेर ध्यान गर्ने विधि बताउनु भएको छ। ओंकारको जप गर्नुहोस्, ओम ओम, आफैले आफैलाई यही ओममा मात्र सीमित राख्नुहोस्। ओम भन्दा अर्को चिज सम्झियो भने दुईटा चिज बन्यो, दुईटा चिज बन्ने बित्तिकै ध्यान बिग्रियो। ध्यान भनेको सदा सदा एक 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 बनिरह्यो भने ध्यान। जुन चिजको ध्यान गर्नुभएको छ त्यो तपाईँको चित्त यी सबै एक बने भने बल्ल ध्यान। त्यसैले महर्षि पतञ्जलिको पातञ्जल योग सूत्रमा महर्षि पतञ्जलि ध्यानको परिभाषा गर्दै भन्नुहुन्छ, प्रत्यय एकतानता ध्यानम, प्रत्ययको एक तानता नै ध्यान हो, ज्ञानको एकरूपता नै ध्यान हो। जब तक एक बनिरहन्छ तब तक ध्यान हुन्छ, जहाँनिर दुई हुन्छ बस त्यहीँनिर ध्यान टुटिहाल्यो, ध्यान बिग्रिहाल्यो। आदरणीय दर्शकवृन्द, यस प्रकारको ध्यान विधि गर्न जानेमा राम्रो हुन्छ। निसुम्मा योगी प्रश्न गर्दै हुनुहुन्छ, गुरुजी चिना हेर्न चाहिँ कसरी केमा जानुपर्छ कि के गर्नुपर्छ, हजुरले भनिदिनु भए हुन्थ्यो। निसुम्मा योगीजी, चिना हेराउन छ भने तपाईँले आफ्नो ठिक ठिक जन्ममिति, जन्म समय र जन्मस्थान, यी तीनटा कुरा याद राख्नुहोस्। जन्ममिति, जन्म समय र जन्मस्थान, यी तीनटा कुरा हामीलाई लेखेर पठाउनुहोस्। जन्मस्थान भन्नाले तपाईँले आफ्नो गाउँको नाम लेखेर पुग्दैन, जिल्लाको नाम लेख्नुहोला। जन्म समय भन्नाले पनि बिहानको हो कि बेलुका हो कि त्यो पनि कुरा स्पष्ट पारेर समयलाई पनि टक्क बुझिने गरी लेख्नुहोला। अनि जन्ममिति, जन्मस्थान, जन्म समय तीनटा कुरा लेखिसकेपछि तपाईँलाई प्रश्न के छ, तपाईँको जान्न मन लागेको कुरा के छ, त्यो प्रश्न पनि संक्षेपमा लेख्नुहोला। यसरी लेखेर पठाउनु भयो भने हामी, तपाईँले आज पठाउनु भयो भने हामी भोलि तपाईँका बारेमा चिना कुण्डली बनाएर तयार पारेर भन्न सक्छौँ। आजको आजै तत्कालै भन्ने संयन्त्र हामीले यहाँ यति बेला बनाइसकेका छैनौँ। अब आशा गरौँ आउने दिनहरूमा म त्यो पनि प्रयास गर्दैछु। र अर्को आइपुग्नुभयो अनिता उप्रेती, नमस्कार गुरुदेव, प्रणाम दर्शन भन्दै अनिताजी तपाईँलाई पनि धेरै आशीर्वाद। हाम्रो कार्यक्रममा स्वागत छ सबै सबै सज्जनलाई। आउनुहोस् अब एकैछिन आफ्नै जीवनको वास्तविक स्वरूपलाई चिन्ने जान्ने योग शास्त्र श्रीमद् भगवत गीतामा विचार गरौँ। भगवान श्री कृष्णले चौथो अध्यायमा अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीले र हामीले धेरै जन्महरू धेरै पटक जन्मिसक्यौँ। मैले सबै जन्महरूलाई सम्झन्छु, तर तिमीले आफ्नो पछिल्ला जन्महरूलाई सम्झँदैनौ। अब त्यसैले तिमीले पछिल्ला जन्महरूलाई नसम्झेका कारण मैले पहिले नै सूर्यलाई भनेको यो योगको बारेमा तिमीलाई शङ्का भइरहेको छ। अनिता उप्रेती फेरि आइपुग्नु भएको छ, मेरो जन्म मिति नै छैन, हस्तरेखाबाट हजुरले हेर्नुहुन्न। अनिता नानी, जन्ममिति नै छैन भन्ने भन्दा पनि जन्ममिति थाहा छैन, त्यो हुन सक्छ तपाईँलाई। अब हस्तरेखाबाट हेर्न त हेर्नुहुन्छ गुरुले, तर तपाईँ कहाँ म कहाँ थाहा छ? तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छु? म यति बेला अमेरिकाको क्यालिफोर्नियाको सान फ्रान्सिस्को सिटीभित्र एउटा घरभित्र बसेर बोल्दैछु। तपाईँले यो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अनि तपाईँ कहाँ हुनुहुन्छ, कुन देशमा, कुन ठाउँमा, कुन गाउँमा? अनि तपाईँले हामीलाई मलाई हस्तरेखा देखाउन सक्नुहुन्छ? अब फोटो खिचेर हस्तरेखा पठाउनुहुन्छ कि कसरी पठाउनुहुन्छ? यो सजिलो देखिँदैन नानी। अतः तपाईँले आफ्नो जन्ममिति खोज्नुहोस्, खोजेर पाइने कुरा पनि हो। आफ्ना मातापितासँग अथवा अरू पनि कोही आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग अथवा आफ्नो परिवारको निकटतम सदस्यहरूबाट यी कुराहरू प्राप्त हुन्छन्। तपाईँले खोज्नुहोला र हामी तपाईँको सेवा गर्न तयार छौँ। हरिओम। रामप्रसाद काप्री आइपुग्नु भएको छ। नमस्कार गुरु, जय होस् भन्दै यहाँको पनि जय होस्। आउनुहोस्, हामी सबै सबैलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ। हाम्रो कार्यक्रममा हामी श्रीमद् भगवत गीता जो आफैमा योग शास्त्र हो र यसमाथि पनि कर्म सन्यास योग माथि विचार गरिरहेका छौँ, जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, यो योग मैले तिमीलाई भने त्यो पहिले सुरुमा, समयको सुरुमा, सबैभन्दा सृष्टिको आरम्भमा मैले सूर्यलाई भनेको थिएँ। सूर्यले मनुलाई, मनुले इक्ष्वाकुलाई, यसरी परम्परा हुँदै यो योग यो लोकमा चल्यो। तर लामो समय कालखण्डमा यो फेरि नाश पनि भयो, नष्ट भयो, हराएर गयो। अहिले फेरि तिम्रा अघिल्तिर म यो भन्दैछु, ल सुन भनेर भगवान श्री कृष्णले यो योगको बारेमा भन्दै हुनुहुन्छ। बीएम सापकोटा, दिल्ली नारायण भण्डारी आदि आइपुग्नु भएको छ। हरिओम गुरुदेव, मेरो बर्थडे 29 साल पुस 1 गते बिहान 5 बजे बनेपा, मेरो समग्र फल बताइदिनु होला। वा समग्र, समग्र शब्दको अर्थ कति हुन्छ बुझ्नु भएको छ? एउटा चिनामा बिहानदेखि बेलुकासम्म बोलिरहन या विचार गरिरहन मिल्छ, त्यति सामग्री हुन्छ एउटा चिनामा। तसर्थ समग्र भनेर ती सबै त तपाईँले भने पनि हामी भन्न सक्दैनौँ, माफ गर्नुहोला। तर 2-5 मिनटमा जे जति मोटामोटी बहुत इम्पोर्टेन्ट देखिएका मानिएका कुरा हामी प्रकाशित गर्नेछौँ। बीएम सापकोटाजी, तपाईँले भोलिको यो कार्यक्रम आउने बेलासम्म धैर्य धारण गर्नुहोला। त्यसै गरी रुद्रराज मैनाली हुनुहुन्छ, नमस्कार गुरु भन्दै आइपुग्नु भएको छ। रुद्रजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। हामी गीताको चौथो अध्यायमा भगवानले बताउनुभएका केही गम्भीरतम विषयहरूमा विचार गरिरहेका छौँ। समयको आरम्भ हुनभन्दा पनि पहिले भगवानले जो योग अर्जुनलाई बताउनु भयो त्यो योग सूर्यलाई भन्नुभएको थियो। अनि सूर्यलाई भनेको कुरालाई अर्जुनले बुझ्न सकेनन्, पत्याउन सकेनन् र सोधे, हे भगवान, तपाईँ त भर्खर जन्मिनु भएको छ, सूर्य पता नै कहिले कहिले जन्मेका, हजारौं करोडौं वर्ष अघिका सूर्य, अनि तपाईँले कसरी सूर्यलाई भन्नुभयो, यो त बुझिएन नि त कुरा। भन्दै गर्दा सूर्यले फेरि भगवानले फेरि भन्नुभयो, बहुत जन्म हामी जन्मियौँ, मैले सम्झन्छु ती सबै कुरा, तिमी सम्झिँदैनौ अर्जुन, किनकि मेरो स्वभाव मलाई चिन। यहाँनिर भगवानका दुईटा रूपहरू देख्नुपर्छ या बुझ्नुपर्छ। कृष्ण एउटा त अर्जुनका अघिल्तिर उभिएका अर्जुनका साथीका रूपमा हुनुहुन्छ, अर्को कृष्ण एउटा आफैमा अवतार धारण गर्नुभएका भगवानको स्वरूपमा हुनुहुन्छ। देवसिंह ओली आइपुग्नु भएको छ, सरिता सापकोटा आइपुग्नु भएको छ। नमस्कार गुरुजी, 45 मङ्सिर 11 बिहान 9 बजे शनिबार राशि। सरिताजी ठिक छ, हामी तपाईँको राशि मात्रै नभनेर अरू पनि कुण्डलीले देखाएका कुराहरू भन्नेछौँ। तपाईँलाई यदि कुनै प्रश्न पनि गर्नु छ भने प्रश्न लेखी पठाउनुहोला। हामी योग शास्त्रमाथि विचार गरिरहेका छौँ। हाम्रो योग जसले हाम्रो जीवनमा हुने सबै प्रकारका अव्यवस्थालाई व्यवस्थित गरिदिन्छ र जीवनमा हामीले जे जति कुरा जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ या प्राप्त गर्न सक्दैनौँ, ती सबै सबै अप्राप्त वस्तुलाई प्राप्त गर्नका लागि ठूलो बल दिने सामग्री पनि योग नै हो। यद्यपि महर्षि पतञ्जलिले आफ्नो पातञ्जल योग सूत्रमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनेर 8 योगका चरणहरू गनाउनुभयो, तर पनि त्यो व्यावहारिक रूपमा या प्र्याक्टिकल योगा भन्नुपर्छ, ती व्यावहारिक कुराहरू हुन् भने सैद्धान्तिक रूपमा, सैद्धान्तिक योगका रूपमा भगवान श्रीकृष्णले भन्नुभएको यो श्रीमद् भगवत गीता जो प्रभु परमात्माले गाएको गीत हो, यो गीतालाई हामीले फिलोसफिकल या दार्शनिक रूपमा, योगको दार्शनिक पक्षको रूपमा हामीले जान्नु पर्दछ, बुझ्नु पर्दछ। त्यस अन्तर्गत यो चौथो अध्यायमा भगवान श्रीकृष्णले कर्म योग पछि कर्म सन्यास योगको रूपमा यो चौथो अध्यायमा अत्यन्तै रहस्यपूर्ण विषयहरू बताउँदै हुनुहुन्छ। भन्दै हुनुहुन्छ, अर्जुन, तिमी र म धेरै जन्म जन्मिसक्यौं, मैले पछिल्ला धेरै जन्मका सबै कुरा बुझ्दछु, सम्झिरहेको छु, तर तिमीले बिर्सियौ। म अज हुँ, अज अर्थात् न जन्मने स्वभावको, तर पनि जब जब पृथ्वीमा आवश्यकता पर्दछ तब तब म आफ्नै योग मायाका बलले सम्भवामी, म प्रकट भइरहने गर्दछु।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। रामनाथ आइपुग्नु भएको छ। गुरु मेरो भाग धन छ कि छैन, विद्या छ कि छैन, नोकरी छ कि छैन, मेरो जन्ममिति रातिको 10 बजे राति, जेला सेफ्टी नेपाल, जेला सेफ्टी नेपाल। गुरु तपाईको जन्म समय लेख्नु भएन बन्धु, जन्म समय लेख्नुहोला। जन्मस्थान रामनाथजी, जन्मस्थान कहाँ हो, कुन जिल्ला? जिल्ला सेती हो कि सेफ्टी हो कि यो के हो, अलि बुझिएन। सेती त जिल्लै होइन, सेफ्टी भन्ने पनि कोही जिल्ला छैन। दिल्लीराज पन्थी आइपुग्नु भएको छ। गुरु मेरो जन्ममिति फागुन 10 गते, फर सक्सेस आदि इत्यादि भन्दै हुनुहुन्छ। What should I do? तपाईँले पनि आफ्नो जन्म समय लेख्नु भएन दिल्लीराज, जन्म समय खै त? अनि तपाईँको जन्मस्थान, जन्म जिल्लाको बारेमा संकेत छैन। त्यसै गरी अब फेरि सरिता सापकोटा आइपुग्नु भएको छ, रुद्रराज मैनाली आइपुग्नु भएको छ पुनः। राम्रो नराम्रो के छ होला हेरिदिनु अनुरोध छ। रुद्रजी, हामी प्रयास गर्नेछौँ। अब तपाईँले भोलिसम्मका लागि हाम्रो अर्को कार्यक्रम आउन्जेल प्रतीक्षा गर्नुहोला। रामनाथजी सप्तरी लेख्नु भएको छ। ओके, सप्तरी, रामपुर, जमुवा। अच्छा, सप्तरी जिल्ला, हामीलाई जिल्ला मात्र भए पर्याप्त हुन्छ। रामनाथजी, हामी अब अर्को अर्थात् भोलिको कार्यक्रममा यहाँहरू समक्ष उपस्थित भएर तपाईँको चिना कुण्डली बनाएर त्यसले के देखाइरहेको छ, माफ गर्नुहोला, हामीले नराम्रो देखाएको भए पनि राम्रो भन्दिन बाध्य छैनौँ। हामी जे जस्तो देखिन्छ त्यस्तै भनिदिन्छौँ। राम्रो भए पनि खुसी हुनुहोला, नराम्रो भए पनि खुसी हुनुहोला। त्यसो भए हुनाले आफ्नो दिल थाम के बैठो मेरे भाई। हम कहने वाले हैं कुछ, आपका चीना कुंडली जन्मपत्री आपकी जो दिखाती है वो हम कहने वाले हैं। आप निश्चिंत रहो, मजे में रहो। हरिओम। भगवान श्री कृष्णले गीताको चौथो अध्यायको छैटौं श्लोकमा, सातौं श्लोकमा भन्दै हुनुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको ग्लानि क्षय हुन्छ, नाश हुन्छ, धर्म घट्दै जान्छ, जब जब धर्म पातलिँदै जान्छ, जब जब धर्म कमजोर हुँदै जान्छ, तब तब धर्मको रक्षाका लागि र अधर्मको नाशका लागि, नाश गर्नका लागि म उपस्थित हुने गर्दछु। त्यसै गरी परित्राणाय साधु नाम, साधु सन्त महात्मा सज्जन सज्जन मान्छेहरूको रक्षाका निमित्त अनि दुष्टहरूको विनाशका निमित्त अनि धर्मको संस्थापनाका निमित्त म सम्भवामी युगे युगे, हरेक युग युगमा जब जब आवश्यकता पर्दछ तब तब म उपस्थित हुने गर्दछु भनेर भगवान श्री कृष्णले आफ्नो अवतारको सार्थकता या कारण बताउँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हामीसँग निसुम्मा योगी फेरि पनि आइपुग्नु भएको छ। जन्म मिति 48 3 मन्थ 10 गते बिहान 9 बजे सुनसरी धरान, विदेश जानु कस्तो हुन्छ, और पनि राम्रो नराम्रो हेरिदिनुहोस् न गुरुजी। ठिक निसुम्माजी, हामी पक्कै हेर्नेछौँ, भोलिसम्म धैर्य गर्नुहोला। हस् गुरु, मेरो जन्मस्थान रौतहट हो, अघि छुटेकोमा माफी। अनि विजय केसी आइपुग्नु भएको छ हजुर भन्दै, राजु विष्ट हरिओम भन्दै सबै सबै हाम्रो कार्यक्रममा आउने हुने सज्जनहरूलाई, हाम्रा प्यारा मित्रहरूलाई स्वागत छ फेरि पनि कार्यक्रममा। परदेशी अनिल गुरु नमस्ते, मेरो घर ग्रह दशा हेरिदिनु होला, नुवाकोट गते बिहान 5 बजे। ठिक। निसुम्मा योगी गुरुजी, यो मेरो भाइको हो। प्रेम रिजाल 2040 फागुन 18 गते बिहान 11 दैलेख हो। ठिक प्रेमजी, हामी यहाँहरू सबै सबैको भन्न कति सक्छौँ, जति सम्भव भएसम्म भनौँला। अब आजको हाम्रो कार्यक्रममा धेरै सज्जनहरू आइपुग्नु भएको छ। विजय केसी बिहिबार छ भन्दै हुनुहुन्छ, के हो भिबेर छ? भिबेर छ। विजय केसीजी, यो अलि स्पष्ट भएर तपाईँ कहाँनिरको कुन अंशलाई जोड्दै हुनुहुन्छ अलि स्पष्ट पार्नुहोला। भगवान श्रीकृष्णले श्रीमद् भगवत गीताको चौथो अध्यायमा कर्म सन्यास योगको माध्यमले जब जब पृथ्वीमा धर्मको नाश हुन्छ, धर्मको ग्लानि हुन्छ, जब जब दुष्टहरूको बोलबाला बढ्छ, जब जब पाप अनाचार दुराचारहरू बढ्छ, तब तब धर्मको स्थापनाका लागि साधु सन्त महात्मा सज्जन मान्छेहरूको रक्षाका लागि अनि दुष्टहरूको विनाशका लागि आफू अवतार लिएर आइरहने कुरा भन्नुहुन्छ। त्यसैगरी नवौं श्लोकमा जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। भगवानको यो दिव्य जन्म, दिव्य कर्म, भगवानले गरेका सबै काम बडा अनौठा काम। यस प्रकारको अनौठा कामलाई, अनौठो जन्मलाई जसले राम्ररी जान्दछ, बुझ्दछ, उसले त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सोर्जुन, ऊ फेरि दोबारा जन्मिनु पर्दैन, मृत्यु पश्चात फेरि जन्मिनु पर्दैन। अर्थात् परमात्माको जो गतिविधिलाई, परमात्माको जो कर्मलाई जसले ठिक ठिक ढङ्गले जान्दछ, बुझ्दछ, उसलाई फेरि जन्मनु, फेरि मर्नु पर्दैन। दिल्ली राजपन्थी आइपुग्नु भएको छ लम्बा चौडा कमेन्ट लिएर। गुरुजी मेरो जन्म तिथि 34 फागुन 10 गते ट्युसडे, डिस्ट्रिक्ट गुल्मी तमघास, इभिनिङ 4:30 5:30 को बिचमा। अनि गुरुजी मलाई के गर्दा राम्रो हुन्छ, एग्रिकल्चरमा कस्तो होला? ओके दिल्लीराजी, हामी तपाईँको चिना कुण्डली बनाएर जे देखिन्छ त्यो भन्ने छौँ। भोलि यही कार्यक्रममा उपस्थित भएर सुन्नुहोला। हरिओम। आदरणीय दर्शकवृन्द, अनेक तरहका दर्शकहरूसँगको यो टीका टिप्पणी माथिको विचार पनि गर्दै गीता, श्रीमद् भगवत गीताको कर्म सन्यास योग चौथो अध्यायका यी 10वटा श्लोकहरूलाई पनि हामीले पढ्दै यहाँ तक आइपुग्दा हाम्रो कार्यक्रमको समय, निर्धारित समय पनि पुरा भइसकेको छ र अब आज हामीले हाम्रो कार्यक्रमलाई यहीँनिर पूर्णता दिनुपर्ने अवस्था आइसकेकोले अब हामी पनि कार्यक्रमबाट बिदा माग्दैछौँ। अन्त्यमा हेर्नुहोस्, गीता थापा आइपुग्नु भएको छ। नमस्कार गुरुजी भन्दै अनेक तरहका आफ्नो चिना कुण्डलीसँग सम्बन्धित केही डेटाहरू पठाउनु भएको छ र ग्रह दशा हेरिदिनु। हाउ मेरो घर झापाको जुरो पानी हो। अच्छा ठिक गीताजी, हामी हेरिदिनेछौँ। शेखर दाहाल आइपुग्नु भएको छ। अरे वाह, शेखर दाहाल, जोस लुइस आइपुग्नु भएको छ। Jose Louis Krishna, I exterminated him in the astral projection realm with my blue flame spear. I also exterminated your Hindu death god and with multiple hands. How you think I know she is a spider with human head? Jose Luis, Mr. Jose Luis, you are welcome. We are knowing what you are saying, but not now. We have not more time. After some time, we are talking about you and your thoughts. Okay? Jayanta Mahara आइपुग्नु भएको छ। नमस्कार गुरुजी, जयन्त महरा। यसै गरी फेरि पनि जोस आइपुग्नु भएको छ। And if you Hindus were not too busy counting your money made from false promises and blasphemy. Okay, Luis, you are welcome for your good comment and presentation in this program. हरिओम। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने श्रीमद् भगवत गीता अर्थात् योग शास्त्र गीता व्याख्यान भाग 22औंमा आजलाई हामीले यति नै भन्दै हाम्रो कार्यक्रमबाट अब बिदा माग्ने बेला भइसकेको छ। आउनुहोस् अब अन्त्यमा प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम। कार्यक्रमको अन्त्यमा हामीसँग अरू पनि धेरै सज्जन आइपुग्नु भएको छ। शङ्कर गौतम गुरुजी, राम पीडी काफ्री गुरुजी नमस्कार, मेरो छोराको जन्ममिति। हामी यहाँहरूले जतिले पनि यो जिज्ञासा गर्नुभएको छ, हामी यथासम्भव सबैको कति सकिन्छ सबैको हामीले चिना कुण्डली बनाएर भोलिको कार्यक्रममा सबैको यही किसिमको प्रसारण गर्ने शिव संकल्प दोहोर्याउँदै आजको कार्यक्रमबाट म आचार्य चूडामणि बिदा माग्दैछु। हरिओम।